उत्तरी क्षेत्रबाट भोजपुर संखुवासभालाई जोड्ने अरुण नदीको सतीघाटमा फेरीको सहायता स्थानीयले नदी तार्दै आएका छन्। यहाँ पुल निर्माण हुन नसकेपछि वैकल्पिक उपायको रूपमा फेरी सञ्चालन फेरी तथा फेरी सञ्चालनले सहजता भए पनि यहाँको समस्यालाई पूर्ण रूपमा समाधानको लागि पक्की पुलको आवश्यकता रहेको स्थानीयको भनाइ छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
अब यो सतीघाट भनेको चाहिँ यो षडानन्द नगरपालिका र साल्पा सिलुसो गाउँपालिका दुईवटा गाउँपालिकाको प्रमुख यो चाहिँ तराई र काठमाडौँसँग जोड्ने एउटा चाहिँ यो एउटा प्रमुख नाकाको रूपमा स्थापित छ। अब यो अरुण नदीमा यो फेरी सञ्चालन भइरहेको छ, तर यो फेरी चाहिँ कस्तो छ भने यो नदीको बहावको चाहिँ बहाव बढे पछाडि यो फेरी बन्द गर्नुपर्ने एउटा बाध्यता रहेको छ। र चाहिँ यो अब भोजपुरको खास गरी यो दुईटा पालिकालाई चाहिँ अब यो तराई र काठमाडौँसँग जोड्ने यो चाहिँ अत्यन्तै आवश्यक ठाउँ हो र यसमा चाहिँ सम्बन्धित निकायहरूको चाहिँ ध्यान जाओस् भन्ने हामी जनताको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
यहाँ त फेरी चल्दाखेरि त धेरै सहज छ नि, फेरी नचल्दाखेरि तपाईँको यहाँ भरियाले सामान बोक्नुपर्ने त्यस्तो थियो। अहिले अब फेरी चल्दाखेरि त्यो के भन्छ भरियाले बोक्ने समस्या चाहिँ टरेको छ होइन, अनि मान्छेलाई आवाजावत गर्न सजिलो हुन्छ छ। यहाँ बाढी त ठुलो भइहाल्यो, त्यसमा हावा पनि यहाँ ठुलो हावा चल्यो भने फेरि बन्द हुन्छ, ठुलो हावा चल्यो भने फेरि घुमाइदिन्छ है होइन, त्यही हो समस्या खास।
यहाँ 2076 सालबाट फेरी सञ्चालनमा आएको हो। विभिन्न प्राविधिक समस्याका कारण यो पनि बेला बेलामा बन्द हुने गरेको छ। त्योसँगै पानीको बहाव बढेपछि भने फेरी पूर्ण रूपमा बन्द नै हुन्छ। नियमित रूपमा भने करिब 6 देखि 8 महिना मात्र फेरी सञ्चालन हुने गरेको छ। नदी पार गराउनको लागि बिहान 7 बजेबाट बेलुका 10 बजेसम्म फेरी सञ्चालन हुने गर्दछ। फेरीले केही सहजता बनाए पनि पक्की पुल नहुँदा धेरै समस्या रहेको नगरपालिका उपप्रमुखको भनाइ छ।
यो सतीघाट अथवा यो एरियामा यो नगरपालिकामा लाई जोड्ने एउटा पनि मोटरेबल पुल नभएको कारणले गर्दाखेरि एकदमै कष्टकर छ हाम्रो जीवन। यो दुईटा जिल्ला जोड्ने र व्यापारिक हिसाबले पनि र हाम्रो क्षेत्रको विकासका कुराहरूमा पनि यो पुल प्रत्यक्ष रूपमा जोडिएको छ, तथापि यो बन्न सकिरहेको छैन। आम षडानन्द नगरपालिका वासीकै तर्फबाट सम्पूर्ण प्रदेश तथा केन्द्रका सम्पूर्ण नेताज्यूहरू, मन्त्रीज्यूहरू र जो जो सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई ध्यानाकर्षण पनि गराउन चाहन्छु।
यो फेरीको सहायताबाट षडानन्द नगरपालिका र साल्पा सिलिछो गाउँपालिकाका नागरिक बाह्य जिल्ला आवत जावत गर्दै आएका छन्। तत्कालीन अवस्थामा वैकल्पिक रूपमा फेरीले केही सहजता भए पनि दिगो समस्या समाधानको उपाय नरहेको नगरपालिकाको भनाइ छ। यहाँ पक्की पुल निर्माणको लागि पहली कदम गरिएको नगरपालिकाले जनाएको छ।
अब फेरीबाट अस्थायी रूपमा चाहिँ अब समस्याको समाधान मात्रै हो, स्थायी समाधान होइन। यसमा पनि वर्षभरिमा अब तपाईँको 4 महिना त फेरि चल्दै चल्दैन। अब यहाँ पुल अनिवार्य छ, आवश्यक छ। यो सबै कुरा चाहिँ हामीले बुझेका छौँ र सम्बन्धित निकायहरूमा पहल कदमी भएको छ। अहिले हाल सडक विभागबाट गत अबमा 2 पटक टेन्डर भयो, कसैले पनि टेन्डर हालेन। यो वर्ष चाहिँ अलिकति हामीले टेन्डर किन परेन भन्ने कुराको चाहिँ महसुस गरायौँ सडक विभागलाई र त्यो अहिले चाहिँ ठेका खोलेको छ, त्यसको इभ्यालुएसन प्रोसेसमा अहिले चलिरहेछ। तर विडम्बना अहिले पनि के छ भन्नुहुन्छ भनेदेखि टेन्डर खुल्यो, ठेकदारले पनि बिड गर्यो, तर अहिलेसम्म अर्थ मन्त्रालयले यसको सुरसुनिश्चितता गरिदिएको छैन।
फेरी सञ्चालनले नागरिकलाई तत्कालीन रूपमा केही सहजता भए पनि सतीघाटमा पक्की पुलको खाँचो रहेको कोशी प्रदेश सभा सांसद विनोद बान्तवाले बताउनुभयो। यहाँ पुल निर्माणको लागि राज्य गम्भीर बन्नुपर्ने उहाँको भनाइ छ। पुल निर्माणको लागि आफ्नो तहबाट ध्यानाकर्षण गराएको उहाँको भनाइ छ।
यो उत्तरी भेगको जनतालाई सहज तरिकाले यात्रा गर्नको निम्ति हामीले बेसी धेरैभन्दा धेरै चाहिँ चाँडो पुलकै हामीले व्यवस्थापन गर्नुपर्छ, पुलकै निर्माण गर्नुपर्छ। कदमीहरू भइरहेछन्, कुरा गरिरहेछौँ। अब राज्यको बजेट सानो छ, अब शक्तिमा पुगेपछि धेरै बजेट आउँदो रहेछ। मान्यको हिसाबले चाहिँ हामी कानुन मात्रै बनाउँदो रहेछौँ, त्यसलाई त पहल कदमी हामीले गरिरहेका छौँ।
तत्कालीन समस्या समाधानमा फेरीले केही राहत मिलेपछि दीर्घकालीन समस्याको समाधान भने होइन। पानीको बहाव बढेसँगै फेरी बन्द हुँदा नागरिकले समस्या नै भोग्नुपर्ने बाध्यात्मक अवस्था छ। त्यसैले यहाँ पक्की पुल निर्माणमा राज्य गम्भीर बन्न आवश्यक छ। उत्तरी क्षेत्रबाट भोजपुर सङ्खुवासभालाई जोड्ने अरुण नदीको सतीघाटमा फेरीको सहायता स्थानीयले नदी तार्दै आएका छन्। यहाँ पुल निर्माण हुन नसकेपछि वैकल्पिक उपायको रूपमा फेरी सञ्चालन तथा फेरी सञ्चालनले सहजता भए पनि यहाँको समस्यालाई पूर्ण रूपमा समाधानको लागि पक्की पुलको आवश्यकता रहेको स्थानीयको भनाइ छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
अब यो सतीघाट भनेको चाहिँ यो षडानन्द नगरपालिका र साल्पा सिलुसो गाउँपालिका दुईवटा गाउँपालिकाको प्रमुख यो चाहिँ तराई र काठमाडौँसँग जोड्ने एउटा चाहिँ यो एउटा प्रमुख नाकाको रूपमा स्थापित छ। अब यो अरुण नदीमा यो फेरी सञ्चालन भइरहेको छ, तर यो फेरी चाहिँ कस्तो छ भने यो नदीको बहावको चाहिँ बहाव बढे पछाडि यो फेरी बन्द गर्नुपर्ने एउटा बाध्यता रहेको छ। र चाहिँ यो अब भोजपुरको खास गरी यो दुईवटा पालिकालाई चाहिँ अब यो तराई र काठमाडौँसँग जोड्ने यो चाहिँ अत्यन्तै आवश्यक ठाउँ हो र यसमा चाहिँ सम्बन्धित निकायहरूको चाहिँ ध्यान जाओस् भन्ने हामी जनताको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
यहाँ त फेरी चल्दाखेरि त धेरै सहज छ नि, फेरी नचल्दाखेरि तपाईँको यहाँ भरियाले सामान बोक्नुपर्ने त्यस्तो थियो। अहिले अब फेरी चल्दाखेरि त्यो के भन्छ भरियाले बोक्ने समस्या चाहिँ टरेको छ होइन। अनि मान्छेलाई आवाजात गर्न सजिलो हुन्छ छ। यहाँ बाढी त ठुलो भइहाल्यो, त्यसमा हावा पनि यहाँ ठुलो हावा चल्यो भने फेरि बन्द हुन्छ, ठुलो हावा चल्यो भने फेरि घुमाइदिन्छ है होइन, त्यही हो समस्या खास।
यहाँ 2076 सालबाट फेरी सञ्चालनमा आएको हो। विभिन्न प्राविधिक समस्याका कारण यो पनि बेला बेलामा बन्द हुने गरेको छ। त्योसँगै पानीको बहाव बढेपछि भने फेरी पूर्ण रूपमा बन्द नै हुन्छ। नियमित रूपमा भने करिब 6 देखि 8 महिना मात्र फेरी सञ्चालन हुने गरेको छ। नदी पार गराउनको लागि बिहान 7 बजेबाट बेलुका 10 बजेसम्म फेरी सञ्चालन हुने गर्दछ। फेरीले केही सहजता बनाए पनि पक्की पुल नहुँदा धेरै समस्या रहेको नगरपालिका उपप्रमुखको भनाइ छ।
यो सतीघाट अथवा यो एरियामा यो नगरपालिकामा लाई जोड्ने एउटा पनि मोटरेबल पुल नभएको कारणले गर्दाखेरि एकदमै कष्टकर छ हाम्रो जीवन। यो दुईटा जिल्ला जोड्ने र व्यापारिक हिसाबले पनि र हाम्रो क्षेत्रको विकासका कुराहरूमा पनि यो पुल प्रत्यक्ष रूपमा जोडिएको छ, तथापि यो बन्न सकिरहेको छैन। आम षडानन्द नगरपालिका वासीकै तर्फबाट सम्पूर्ण प्रदेश तथा केन्द्रका सम्पूर्ण नेताज्यूहरू, मन्त्रीज्यूहरू र जो जो सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई ध्यानाकर्षण पनि गराउन चाहन्छु।